दर्शकवृन्द, सर्लाही 3 मिटर ब्याजी पीडितका अभियन्ता श्रेष्ठलाई क्यासिनो सञ्चालकको टक्कर। बालेन्द्र शाहको नागरिकता रद्द गरी 5 वर्ष जेल हाल्न माग गर्दै गृह मन्त्रालयमा उजुरी। रूपन्देही 4 का मतदाता भन्छन्, हामीलाई विकास प्रेमी नेता चाहिएको छ। दाङमा रवि लामिछानेले भने, तपाईहरूले जनतालाई धोका दिनुभयो, बच्चालाई गोली ठोकेर मार्नुभयो। झन्डा जलाउने राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र होइन भन्दै रवि लामिछानेको यस्तो भनाई। दाङमा एमालेको झन्डा जलाइएपछि काठमाडौँमा बालेन शाहको पुतला दहन। झन्डा जलाएको विषयले एमाले र रासपा बीच तनाव। चैत 1 गतेभित्र नयाँ संसद भवनको निर्माण सक्न सहरी विकास मन्त्री इङ्नामको निर्देशन। दाङमा एमालेको झन्डा जलाउने थप 2 जना पक्राउ, अरू खोजी गर्दै प्रहरी। महावीर पुनको महत्वाकांक्षा आइपर्यो भने प्रधानमन्त्री म हुनेछु। सडकबाट जीप 200 मिटर तल खस्दा चालकको मृत्यु। हामीले कसैको पनि झन्डा जलाएका छैनौँ, तर त्यहाँ घुसपेट भएको हो। पक्कै पनि कसैले गुन्डा पठाएर नै त्यो घटना नियोजित तरिकाले घटाएको हुन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको आशंका, अनुसन्धान गर्दै प्रहरी। कसैले पनि आफ्नो कार्यक्रममा अर्काको झन्डा बोकेर जाने कुरा हुँदैन। त्यहाँ नियोजित रूपमा चुनाव बिथोल्नलाई षड्यन्त्रकारी परिचालित व्यक्ति गएको हुन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देश र जनताको लागि हो, तर यस्तो हिंसा भड्काउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन भन्दै सोभिता गौतमको भनाई। जसले एमालेको झन्डा जलाए ती व्यक्तिहरूलाई हदैसम्म कारवाही होस्। हाम्रो पार्टीको कुनै लेनादेना छैन, हामीलाई बदनाम गराउन खोज्ने केही तत्त्वहरू लागि परेका छन् भन्दै यस्तो चेतावनी। र जसले जतिसुकै षड्यन्त्र गरोस्, जे गरोस्, चुपचाप घन्टी छाप भन्दै युवाहरूको यति ठुलो आक्रोश। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईहरूमाझ विशेष न्युज रिपोर्ट लिएर आइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नागरिकता रद्द गरी 5 वर्ष कैद माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको छ। शाहले आफू खुसी थर परिवर्तन गरेको भन्दै शुक्रबार युवराज सफलले गृह मन्त्रालयमा उजुरी दिएका हुन्। युवराज सफलले शाहको नागरिकता रद्द गर्न, 5 वर्ष कैद गर्न र 1 लाख जरिवाना गर्न पनि माग गरेका छन्। बालेन्द्र शाहले सुरुमा लिएको नागरिकतामा थर शाह नै उल्लेख भएको देखिन्छ। उनले जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट नागरिकता प्रमाणपत्र नम्बर 5192 को नागरिकता 2063 पौष 6 मा लिएका थिए। त्यसमा थर शाह नै लेखिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मिति 2079 असार 19 गते प्रथम प्रतिलिपि लिँदा उनले शाहलाई शाह बनाएको देखिन्छ। यसलाई अनाधिकृत रूपमा नागरिकतामा उल्लेखित जात थर परिवर्तन गराइएको अर्थमा लिएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। मर्चबार आउने सडकको अवस्था राम्रो छैन। यहाँको मुख्य समस्या भनेकै बाटो हो। सडक राम्रो नहुँदासम्म जीवन सहज हुँदैन। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 4 मा पर्ने मर्चबारी 3 सिसो सेमराका ओम प्रकाश कान्दुले भने, कान्दु जस्ता रूपन्देही 4 का मतदाताको आम समस्या सडककै हो। एम्बुलेन्स र दमकल ल्याउन पनि समस्या हुने गरेको उनको गुनासो छ। त्यसबाहेक बेरोजगारी यहाँको प्रमुख समस्या हो। यस क्षेत्रमा नयाँ उद्योग स्थापना गरी स्थानीय जनशक्तिलाई रोजगारी उपलब्ध गराउने खालका नेता आवश्यक भएको बताएका छन्। त्यति मात्रै होइन, किसानले समयमै मलखाद नपाएको अवस्था छ। मलका लागि अहिले पनि सीमापारी भारत जानुपर्ने बाध्यता छ। सिँचाइको सुविधा पनि छैन। कान्दु यस पटक रूपन्देही 4 मा विकास गर्न सक्ने र यस क्षेत्रलाई अगाडि बढाउन सक्ने उम्मेदवारलाई मतदान गर्ने सोचमा छन्। उनी भन्छन्, यो क्षेत्रबाट उम्मेदवारी दिने मध्ये यहाँको विकास गर्न सक्ने उम्मेदवारलाई जनताले मतदान गरे मात्रै विकास हुन्छ। उम्मेदवारलाई चिनेर मतदान गर्नुपर्छ। निर्वाचन जितेर गएपछि आफूले जितेको क्षेत्रमा नफर्किनेलाई किन जिताउने? यो क्षेत्र र जनतालाई हेर्ने उम्मेदवार चाहिएको हो। जितेपछि काम गर्छु भन्ने आश्वासन मात्रै पाइयो, जितेर गएपछि हामीलाई उनीहरूले चिन्दै चिन्दैनन्। मर्जबारी 3 रायपुरका साधु शरण यादवले रूपन्देही क्षेत्र नम्बर 4 मा विशेष गरी सडक, किसानलाई समयमै मलखाद र सिँचाइको सुविधा उपलब्ध नहुनु, सुविधा सम्पन्न अस्पताल नहुनु, विद्यालयमा भौतिक पूर्वाधारको अभाव जस्ता मुख्य समस्या रहेको बताए।
विगतमा जितेर गएका जनप्रतिनिधिले खासै विकासको काम गर्न सकेनन्। यसपटक निर्वाचनमा मतदान गरेर शिक्षा, स्वास्थ्य, रोजगारी लगायतको व्यवस्थाका साथै यस क्षेत्रको विकास गर्न सक्ने उम्मेदवारलाई जिताउँछौँ, उनले भने। अब लागौँ अर्को खबरतर्फ। फ्याँक्नेको होइन, किन चाहियो त्यो सङ्गठन? किसानले मलबिउ नपाएको होइन, बजार नपाएको होइन, तपाईँहरूको भोट लगेर बिचौलियालाई बेच्छन्, किन हाल्नुहुन्छ? अब शिक्षकले आफ्नो अधिकारका लागि सडकमा जानु नपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ छ। रासपामा शिक्षक, किसान, मजदुर, विद्यार्थी कसैको भातृ सङ्गठन छैन। यी सबैको हकहित हाम्रो मूल नारा हो। हामी हाँगा बनाएर होइन, जरा बनाएर यी समस्यालाई राजनीतिभन्दा माथि पुगेर समाधान गर्छौँ। रवि लामिछानेले भने, 35 वर्ष थारूहरूलाई भोट ब्याङ्क बनाइएको होइन, जहाँ भन्यो त्यही भोट हालेको होइन। भयो पुरा माग, भयो संरक्षण। भूमिहीनले लाल पूर्जा देख्न पाए कसैले अधिकार? तपाईँहरूका अधिकारका लागि हामी बिना भातृ सङ्गठन लड्छौँ, कसैले चिन्ता लिनु पर्दैन, रवि लामिछानेले भने। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। दाङमा निर्वाचन प्रचार प्रसारका क्रममा नेकपा एमालेको झन्डा जलाइएको विरोधमा काठमाडौँमा आरआर क्याम्पस अगाडि विरोध प्रदर्शन भएको छ। एमाले निकट विद्यार्थी सङ्गठन अनेरा सोबिउले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता एवं झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाहको पुतला जलाउँदै घटनाको विरोध गरेको हो। बिहिबार दाङमा चुनावी अभियानका क्रममा रासपाका कार्यकर्ताहरूले एमालेको झन्डा जलाएको र उच्छृङ्खल गतिविधि गरेको भन्दै एमाले गम्भीर आपत्ति जनाएको छ। अराजनैतिक र अराजक गतिविधि मार्फत निर्वाचनलाई बिथोल्न खोजिएको भन्दै अखिलले प्रदर्शनी मार्गमा नाराबाजी सहित पुतला दहन गरेको हो। दोषीलाई तत्काल पक्राउ गरी कारबाही नगरे कडा आन्दोलनमा उत्रिने अखिल नेपालले चेतावनी दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिँदै गर्दा विभिन्न दलका कार्यकर्ताहरूबीच देशका विभिन्न स्थानमा विवाद र झडपका घटनाहरू बढ्न थालेका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। सहरी विकास मन्त्री प्राडा कुमार इङ्नामले चैत्र 1 गते हस्तान्तरण गर्ने गरी नयाँ सांसद भवनको निर्माण कार्य सक्न आफूले निर्देशन दिएको बताएका छन्। अहिलेको काम हेर्दा चैत 1 गते सबै संरचना बन्न नसक्ने अवस्था नदेखिएको भन्दै उनले प्रतिनिधि सभाका लागि मात्रै आवश्यक पूर्वाधार तयार हुने अवस्था रहेको उल्लेख गरेका छन्। उनले कुनै पनि बानामा संसद भवनको निर्माणमा हुने ढिलाइ स्वीकार्य नहुने स्पष्ट रूपमा निर्माण कम्पनीलाई भनेको बताए। निर्माण कम्पनीले चैतको पहिलो सातासम्ममा निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएकोले आफू विश्वस्त रहेको उनको भनाइ छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी नयाँ संसद भवन निर्माणका लागि 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। तोकिएको समयमा काम नसकेपछि पछिल्लो पटक पाँचौं पटकका लागि 2082 पुस 16 गतेसम्म म्याद थप गरिएको थियो। तर सो समयमा समेत निर्माण सम्पन्न नभए पनि निर्माण कम्पनीले चैत पहिलो साता निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने जनाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। फागुन 7 गते राति दाङको तुलसीपुर 5 वीरेन्द्र चोकमा नेकपा एमाले चिन्ह अङ्कित झन्डा जलाइएको घटनामा संलग्न थप 2 जना पक्राउ परेका छन्। प्रहरीले तुलसीपुर 4 हलवारका 30 वर्षीय रमेश राणा मगर र तुलसीपुर 6 का 24 वर्षीय विक्रम परियारलाई पक्राउ गरेको हो। यसअघि पक्राउ परेका बुद्धिबहादुर बस्नेत सहित तिनैजनामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न अन्य सम्भावित व्यक्तिको खोजी कार्य समेत जारी रहेको प्रहरीको भनाइ छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार पूर्व शिक्षा मन्त्री महावीर पुनले प्रधानमन्त्री नै बन्ने महत्वाकांक्षा राखेका छन्। शनिबार सामाजिक सञ्जालमा लेख्दै उनले आवश्यक परेको खण्डमा प्रधानमन्त्री पदको जिम्मेवारी लिन पनि पछि नहट्ने बताएका हुन्। महावीर पुन म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेर चुनावी प्रतिस्पर्धामा होमिएका छन्। उनी सामाजिक सञ्जालमा लेख्छन्, नयाँ र पुराना पार्टीहरू एक आपसमा झगडा गर्ने, खुट्टा तानातान गर्ने र कसैले पनि ढङ्ग नल्याउने हो भने अबको प्रधानमन्त्री महावीर पुन हुनेछु। धेरै झगडा नगर बुढा र युवा नेताहरू, आइपर्यो र आवश्यक पर्यो भने महावीर पुन पछि हट्ने छैन। नेपालमा आम निर्वाचनबाट सिधै प्रधानमन्त्री चुनिने व्यवस्था नभए पनि कतिपय दलले अहिले नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका छन्। जसअनुसार नेपाली काङ्ग्रेसले सभापति गगन थापा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन शाह बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। यद्यपि यसका लागि ती नेताले सर्वप्रथम आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा विजय हासिल गर्नुपर्छ।
त्यसपछि बल्ल संसदमा आफ्ना पक्षमा बहुमत सांसदको समर्थन जुटाएर प्रधानमन्त्री पदमा दावी गर्न सक्छन्। राष्ट्रिय आविष्कार केन्द्रको नेतृत्व गर्दै पुन आफ्नो आत्मकथा पुस्तक बिक्री अभियानमा रहेकै बेला गत भदौमा जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम नागरिक सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका थिए। तर निर्वाचन लड्न भनेर अन्तिमतिर मन्त्री पदबाट राजीनामा दिँदै उनी राजनीतिमा होमिएका हुन्। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। बैतडीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। शिवनाथ गाउँपालिका 3 स्थित भित्री सडक खण्डमा गैराती बछलाबाट बचरातर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 04011 ज 0069 नम्बरको जीप दुर्घटना भएको हो। मृत्यु हुनेमा जीप चालक शिवनाथ 2 का 26 वर्षीय केशव सिंह धामी रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिए। दुर्घटनामा परेर गम्भीर घाइते भएका चालक धामीलाई उपचारका लागि डडेलधुरा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। जीपमा चालक मात्रै सवार थिए। दुर्घटनाग्रस्त जीप सडकबाट करिब 200 मिटर तल खसेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हाम्रो युट्युब च्यानल YBK online खबरलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै हामी छुटिन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली।